जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, बाबला जय भगवान, जय बाबा पशुपतिनाथ, जय भोले बाबा, जय गुरु गणेश जी, जय गणपति बाबा, जय भगवान कुमार जी, जय माँ गंगे, जय माँ पार्वती, जय शिवजी, रामचंद्र सीता लक्ष्मण बजरंग बली श्री हनुमान। आजको व्यापार हजुर राम्रो होस् हजुर। तर के गर्ने, धेरै दिन यो कटघरामा बस्दा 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 बस्दाबाट बोर पनि भएछ। बिहान आऊ कतिखेर खोलो, रातको 9 बजीसम्म बस। बाप रे बाप, हाम्रो त यो बस्दा बस्दा यो ढाड दुख्ने बडा बानी भएछ। अहिले पनि हेट यसरी ढाड दुख्छ, के भन्नु। आज त हाम्रो विचारमा एउटा आइडिया, हेट आज हाम्रो फुलमतिया पनि कोठामा छ हजुर। बोर लाग्यो भने चाहिँ ऊ कोठामा बस्दा बस्दा उसलाई बोर लागेछ, उसलाई यहाँ बोलाउँछु। हामी आज बहारमा जान्छु पान बेच्नुलाई हजुर, भगवान्को कृपाले। फोन के गर्छु हजुर, के गर्ने?
प्रणाम जी।
98 41 24 51 51। यो नेटवर्क पनि टेलिकमको बडा अचम्मको छ, कोही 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 आवाज आउँछ। 9841 245, के भन्नु, 98, अङ्ग्रेजी त बोल्ने, 98 41 24 51 51। फोन भएछ, फोनै उठाउँदैन, किन सुतेछ कि के हो? फोनमा क्या, फोनमा क्या, फोनै उठाएको रहन्छ। हेलो हेलो, यो नेटवर्क के भयो? हेलो फुलमतिया सुना त, हमर नचिने चाहिँ हम तर श्रीमान जोगिन्दर श्रीमान के भूल गए छी, सुना न। हाँ, आइ हमर बहुत बहुत दिकदार हो गेल छी हमर, सुनै छी? आइ अभी बैठे बैठे हमर एगो हडियो बड़ा ढारो दुखायल है, तैयो तोरो रूम में बैठे बैठे तोरो ढारे दुखायल है। तू आइ पान पसंद में कटघरा में आब, हम बाहर जेबै पान बेचला। हाँ अरे जल्दी आबा, जल्दी आबा, जल्दी आबा, हम हाँ जल्दी आबा तू, हम हाँ हम बाहर जाइ छी आइ, बाहर जेबै तऽ ढारो ठीक होतै, हाँ तनका तनका मनका फ्रेशो होतै। हाँ हाँ अच्छा जल्दी आ। आइ हम जब एहिमे हाउसिंग कथी जोरपाटी में एगो आदमी के भेटे है जोरपाटी एरिया में जो है, हाँ नारायण टार ओरी जेबै। हाँ कथी है नारायण टार में? कौन? रविन शर्मा। हाँ नारायण टार में बैठे छे, हम तो होवे जाए वाला चीज हम। हाँ नारायण टार जाइ छी। अच्छा रविन शर्मा नारायण टार में बैठे कौन हाउसिंग में? अच्छा नारायण टार में जब तो लोग सबके कह देते बता देते हाउसिंग के नहीं है। अच्छा तू आज तू हमर जिंदगी में पहली बार हमर बड़ा संदेश दिले छी, हमर शुभकामना दिले, बहुत अच्छा अच्छा बात कर छी तू। अच्छा जल्दी आवा, जल्दी हम जब बस बस बस। अरे वाह वाह, हजुर हाम्रो परिवारले जिन्दगीमा पहिलोचोटि चाहिँ राम्रो चला दिएछ। हामी नारायण टार जोरपाटी एउटा मान्छे भेट्न जानु थियो, पान पनि बेच्छु मान्छे पनि भेट्छु भनेको, उसले अहिले हाम्रो परिवारले भन्छ नारायण टारमा यो जोरपाटी नारायण टारमा त रविन शर्मा गएको बस्नुहुन्छ अरे भन्नु भनौँ। आज भगवान् पशुपतिनाथको कृपाले आफ्नो मान्छेलाई पनि भेट्ने, रविन शर्मा गएको र पान पनि खिलाउने, त्यो योजना बोकेको छु हजुर। धन्यवाद हजुर, हामी निस्किहाल्यो हजुर, बस बस, जय रामजी की हजुर, जय हजुर रामजी की, बस।
ल हजुर, जोगिन्दरको पान हजुर, पान हजुर आयो, जोगिन्दरको पान हजुर। नेपाल नारायण टार हजुर। नमस्कार हजुर, यो नारायण टार भनेको यही छैन हजुर? यो के छ हजुर? यो
यो क्यान्टिनस हाउसिङ।
हाउसिङ छ?
हजुर।
के हाउसिङ भनिरहेछ? यही क्यान्टिनेस हाउसिङमा बस्नुभयो भनेर पत्रिकामा पढेको थिएँ। सुन्नु न हजुर, हाम्रो एकजना गायक हुनुहुन्छ रबिन शर्मा, उहाँ यहीँ बस्नुहुन्छ?
हजुर। हजुर,
यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ, यहीँ भित्र बस्नु।
कोन घर हो हजुर?
135 नम्बर।
135, 114 कोन घर छ?
134।
जान मिल्छ हजुर? अच्छा नमस्कार हजुर। ए त ढोका खोल्दैन त कसरी जाने त हजुर? ल हजुर, आज रबिन शर्मा दाजुलाई हामीले पान खिलाउन पायो, सायद हुनुहुन्छ कि हुनुहुन्न यही बाटो भन्नुभएछ हजुर। ल हजुर, जोगिन्दरको पान हजुर, पान हजुर, पान हजुर। ल हजुर खाउँ हजुर, जर्दा पान, पिला पान, मिठा पान हजुर। आज रबिन दाजुको घरमा जोगिन्दरको पान हजुर। जय मा सरस्वती, रबिन दाईलाई भेट्ने मौका पाऊँ हजुर।
जय होस्, आज रबिन दाजुलाई हामीले पान खिलाउन पाऊँ हजुर। बाप रे बाप, बडा राम्रो राम्रो घर छ। यो बालबच्चा खेल्ने यो चौरी पनि छ हजुर। कति नम्बर भन्नुभयो थियो? 134। अच्छा, बडा राम्रो घर छ।
ठट्टा गर्छ तर कुरो गर्छ खाटी,
छैन, यो 136 छ, यो 135 छ। भनेपछि हाम्रो रबिन दाजुको घर
जोगिन्दर बोले प्रणाम जी,
अच्छा 134। सायद हजुर पक्कै पनि हाम्रो रबिन दाजुको गाडी हुनुपर्छ, सायद हुनुहुन्छ होला। ढोका त उग्रेको छ, पक्कै हुनुहुन्छ हजुर। अरे बाप रे बाप, जय होस् जय होस्। आज रबिन दाजुलाई भेट्ने जोगिन्दरले सौभाग्य पायो भने बहुत ठुलो हुन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अरे बाप रे बाप, हाम्रो रबिन दाजुको फोटो छ। राजा महाराजा सायद एवार्ड लिएको हुनुपर्छ हजुर। जय होस्, प्रणामजी हजुर, प्रणामजी।
नि ध प म ग रे सा सा।
अरे बाप रे बाप, दाजु नमस्कार हजुर, नमस्कार रबिन दाजु हजुर, हात मिलाउँछु हजुर।
नमस्कार।
यो प्र्याक्टिस गरिराख्नु भएछ।
के गर्ने अब, स्वर त अब ठाउँमा राख्नै पर्यो।
अरे हजुर
अब जोगिन्दर भाइ आज आएको मेरो घरमा।
हजुर, बस्न मिल्छ हजुर।
बस बस बसौँ बसौँ, अब एक घन्टा बस्नु बसौँ बसौँ बसौँ।
धन्यवाद हजुर, धन्यवाद हजुर, जय जय रामजी की हजुर, जय रामजी की हजुर, धन्यवाद हजुर, जय रामजी की हजुर।
जय रामजी की जय रामजी की।
अरे दाजु, स्वास्थ्य कस्तो छ हजुर अहिले?
अहिले धेरै ठिक छ। मेरो चाहिँ के थियो, मुटुको एउटा चाहिँ शल्यक्रिया हो त्यो बाइपास सर्जरी गरेको।
ठिक छ? के सर्जरी गर्नुभयो भन्ने सुनेको थिएँ हजुर। बाइपास भनेको?
बाइपास सर्जरी भनेको मुटुको नसाहरू बुच्चिएको नसा थियो, त्यसलाई चेन्ज गर्यो।
अच्छा हजुर,
चारवटा नसा चाहिँ हार्ट एट्याक भएन, म चाहिँ चेकअप गर्न जाँदा नै पत्ता लागिहाल्यो पहिले नै।
भनेपछि हार्ट एट्याक भएको होइन? अरे बाप रे बाबा,
अनि त्यसले गर्दाखेरि बच्यो, नभएदेखि त हो
भगवान् पाथिभरा माताले बचाउनु भएछ हजुर।
बचाउनु हो है, त्यो थाहा नभएको भए त मुसिबत भइहाल्थ्यो।
बस बस बस, धन्यवाद हजुर, बस। अरे राजु, कुन पानले स्वाद गर्नु हजुर? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मलाई चाहिँ मैले खाने चाहिँ जर्दा पान नै हो है, त्यो 120 खान्थेँ।
हजुर अच्छा हजुर, जर्दा पान त हामीले बनाउन पनि बनाउँदैन।
अब अहिले त मेरो चाहिँ हुँदैन, त्यसले गर्दाखेरि अहिले चाहिँ सादा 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 सादा
सादा, धन्यवाद धन्यवाद। हजुरलाई पान खिलाउन पाउनु पनि हाम्रो सौभाग्य छ हजुर, सौभाग्य छ। तपाईँको घर झापा होइन हजुर?
झापा हो।
हामी त यो पानवालाको धेरै सुपारीहरू सिर्दिन्छ हजुर, अनि झापा जान्छु हजुर। हामी यो बाहुनडाङ्गी गएछु सुपारी लिनलाई,
ओहो, हामी कहाँ पनि त्यही हो, त्यही हो, मेरो चाहिँ बाहुनडागी नै हो मेरो पुर्खेली घर।
त्यही छ त्यो हात्ती लाग्ने ठाउँ हजुर।
हो त, हात्तीले गर्दा चर्चित भयो, रबिन शर्मा जन्मिएको ठाउँ भनेर चाहिँ चर्चित भएन।
अच्छा, त्यो तपाईँहरूको बडा अचम्म ठाउँ छ रबिन शर्मा। अनि एकजना हाम्रो को नेताजी पाउनुहोस्, हामीलाई याद आएन, एकजना युवा नेता हुनुहुन्छ कङ्ग्रेसको, विश्वप्रकाश शर्मा।
विश्व हो त, त्यही नै हो, त्यही नै हो, त्यही हो, हाम्रो भाइ हो विश्व।
उहाँको क्षेत्र पनि त्यही रहेछ। त्यहाँबाट चुनाव लड्नु भएको थियो विश्वप्रकाश शर्मा। अनि हाम्रो रेडियो नेपालमा एकजना सङ्गीतकार हुनुहुन्छ, के गोली सिसाको भन्ने एउटा सङ्गीत, टिका भण्डारी दाजु, उनको पनि त्यही छ।
हो, टिका भण्डारी, ऊ धुलाबारी, ऊ नजिकै हो, त्यही हो उसको पनि।
एउटा कुरो हजुर रबिन दाजु, तपाईँ भन्नुहोस्, यो झापा भन्ने जिल्ला बडा अचम्म लाग्छ।
हजुर।
यो झापाको एउटा माटो, झापाको पानीले त मलाई लाग्छ हरेक क्षेत्रका उत्कृष्ट उत्कृष्ट मान्छेहरूलाई जन्म दिएको छ हजुर। कलाकारमा धुर्मुख ती जन्मिनु भएछ, प्रमोद खरेल ती जन्मिनु भएछ, रबिन शर्मा दाजु आदरणीय दाजु जन्मिनु भएछ होइन, कलाकार त्यतिकै जन्मिनु भएछ, राजनीतिक नेताहरू हजुर केपी शर्मा ओली त्यहीँको हुनुहुन्छ, अहिले एकजना के मन्त्री हुनुहुन्छ सायद केशव बुढाथोकी, उहाँ त्यहीँको हुनुहुन्छ, विश्वप्रकाश शर्मा ती, कृष्ण सिटौला ती हजुर।
हो हो हो। उहाँ एकदम आदरणीय दाई हुनुहुन्छ उहाँ चाहिँ। हो त।
बडा सम्मान गर्न मन लाग्छ झापामा हजुर।
झापाको जमिन नै उर्वर जमिन, मेचीको पानी नै एकदम स्वच्छ।
बस
त्यसले गर्दाखेरि कलाकर्मीदेखि लिएर राजनीतिज्ञहरू तिखा तिखा झापामा जन्मिएका छन्।
हजुर हजुर हजुर, बस झापामा जन्मिएको छन्। सही कुरो गर्नुभएको छ, सही कुरो गर्नुभएको छ। बस बस हजुर, जन्मिनु भएको पनि त्यही बाहुनडाङ्गीमै छ।
बाहुनडागीमा जन्मेको म 7 नम्बर निन्दाटार भन्ने ठाउँमा।
अच्छा, त्यहाँ जन्मेर अनि कान्तिपुर आउनुभयो हजुर। कति सालमा आउनुभयो काठमाडौँ?
34 सालमा चाहिँ म एसएलसी सकेपछि, हाई स्कुल सकेपछि म काठमाडौँ आएँ।
तपाईँको पहिलाको स्कुलको सर्टिफिकेटको नाम राजेन्द्र शर्मा कि रबिन शर्मा?
राजेन्द्र शर्मा।
यो रबिन शर्मा तपाईँले पछि बनाउनु भएको साङ्गीतिक नाम
होइन, यो सबैले चाहिँ त्यही नै सोध्छन् मलाई।
हजुर।
हेर्नुहोस् है जोगिन्दर भाइ, मेरो जन्मिँदाको नाम चाहिँ न्वारनको नाम पछि मैले पाएको नाम नै रबिन शर्मा हो।
हजुर, यो सधैँको सदाबहार गीतहरू तपाईँले गाउनुभएको छ। कुन मन्दिरमा जान्छौँ यात्री होस्, चाहे जुनी जुनीलाई होस्, चाहे यो अहिले हामीले आफ्नै आफैलाई भार भयो।
आफैलाई भार भयो।
आज हजुरको मुखारा बिन्दुबाट यो जोगिन्दर पानवाला आफैलाई भार भयो यो हार्मोनियासहित चाहिँ गाइदिनु भयो भने बडा आभारी हुन्थ्यो हजुर हामी।
यो हार्मोनिया चाहिँ म त्यति राम्रो बजाउन जान्दिनँ, तर म सहारा लिएर म गाउँछु।
धन्यवाद हजुर।
गरे सा नि रे सा नि रे ग रे ग
जय हो, जय भोले बाबा।
प म ग ध प म ग नि ध प म ध प म ग रे ग रे ग प रे नि रे सा। आफैलाई भार भयो आज आफ्नै जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी। कहाँ गए कहाँ गए बिसाउ म निरस यो जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी।
अरे बाप रे बाप, दाजु फेरि हात मिलाउँछु फेरि एकचोटि।
यति गरौँ अहिले।
जय हो, जय हो, जय जय भगवान हजुर। यो कति सालमा रेकर्ड गराउनु भएको थियो हजुर?
यो 30 सालकै दशक हो, 38-39 सालतिरको गीत हो यो।
ल हेर्नुहोस्
बिहा गर्नुभन्दा अगाडि हामी अब त्यो बेलामा त्रिचन्द्रमा बिए पढ्दाखेरि, बिए होइन एमए जोइन भर्खर भर्खर गरेर शक्ति बल्लभ, म, प्रकाश अधिकारी, हामी सबै एउटै क्लासमा पढ्थ्यौँ।
हजुर। अच्छा
त्यो बेलाको चाहिँ माहौल नै अर्कै थियो। एक ठाउँमा जम्मा हुने, रियाज गर्ने, गीतहरू लेख्ने साथीहरू नै थिए, गीतहरू लेख्ने।
हजुर,
अनि त्यसपछि गाउने मध्ये पनि हामी मध्ये उमेश पाण्डे थियो, म थिएँ, हामी सबै बसेर।
तपाईँको त सुनेको छु अरुण थापा पनि साथी रे होइन हजुर?
अरुण थापा पनि साथी हो।
स्वर्गीय अरुण थापा
अरुण थापा र म सँगै स्वर परीक्षा दिएको रेडियो नेपालमा 34 सालको चाहिँ चैत्र महिनामा।
रेडियो नेपालमा। अच्छा
अब अरुण चाहिँ अलिकति अगाडि कुन अर्थमा थियो भने उसको चाहिँ यो विभिन्न कलाकार त्यो बेलाको चाहिँ उनीहरूसँग चिनजान थियो र बाहिर बाहिर चाहिँ उसले गानासाना गाएर हिँडिसकेको थियो, धेरै मान्छेले उसलाई चिनिसकेका थिए।
हजुर, अच्छा हजुरभन्दा सिनियर हुनुहुन्छ त्यसो भएछ उहाँ।
स्वर परीक्षाको हिसाबले सँगै हो,
अच्छा
हामी करिब करिब कन्टेम्पोरेरी नै हौँ।
अरुण थापा।
उमेरले 1-2 वर्ष जेठो होला अरुण मभन्दा, तर हामी अब सँगै उठबस गरेका, सँगै रियाज गरेका, विभिन्न कम्पिटिसनमा सँगै सहभागी भएका अनि कार्यक्रमहरूमा सँगै हिँडेका साथीमध्येका हौँ।
अच्छा अच्छा, उहाँ एउटा अल्पायुमै अब एउटा साथीको नाताले हजुरले बिताएका स्वर्गीय अरुण थापासँगका कुनै पलहरू अहिले सम्झिनु पर्दा कुनै त्यस्ता रमाइलो पलहरू कुनै छ हजुर रविन दाजु?
धेरै छ। स्वर परीक्षाको बेला थियो, 34 साल चैत्रको कुरा हो।
हजुर हजुर
अनि म पनि स्वर परीक्षा दिने, उहाँ पनि स्वर परीक्षा दिने। त्यो बेलामा पहिले चाहिँ रेडियो नेपालको कम्पिटिसनको लागि स्वर परीक्षा दिने।
हजुर
त्यो बेलामा चाहिँ मलाई सम्झना छ, उसले चाहिँ यस्तो त्यो शान्त वातावरणमा, अनि उसले चाहिँ के शान्त वातावरणमा आँखा चिम्लेर उसले चाहिँ आँखाको निद खोसी लाने भन्ने गीत गाएको थियो।
हजुर हजुर। अच्छा
म त्यहाँ हेरिरहेको थिएँ, ओहो यस्ता यस्ता छन् कलाकारहरू छन्, म त पासै पासै हुन्न होला भने जस्तो लाग्थ्यो मलाई अरुणसँग।
दिग्गज। हजुर अच्छा
तर अरुणले गाएको त्यो बेलामा मैले पहिलोचोटि सुने मैले।
अच्छा
अनि सबैले चिन्दा रहेछन्, ओम विक्रम विष्ट दाइले पनि उहाँलाई पहिलेदेखि नै चिन्नु भएको रहेछ, अनि अन्य कलाकारहरू चाहिँ पनि अब चाहिँ धेरैले चिन्दा रहेछन्।
हजुर
उसको आने जाने रेडियो नेपालमा चाहिँ मभन्दा पहिलेदेखि नै हो।
अच्छा
म फुच्चे एउटा दुब्ले बाहुन, अब चाहिँ झापाबाट आएको, भर्खर भर्खर काठमाडौँ आएको, ऊ काठमाडौँमै बसेको हो नि त, ऊ भएको मानिस।
आयो हजुर, ऊ काठमाडौँमै जन्म भएको मान्छे हो। हजुर
अनि त्यसले गर्दाखेरि मभन्दा अगाडि नै थियो सबै कुरोमा, त्यो म सम्झिन्छु।
पछि के भयो त भनेर भन्दाखेरि अरुणसँग विभिन्न चाहिँ कहिले एकाडेमीमा, कहिले चाहिँ नाचघरमा, कहिले सिटी हलको प्रोग्राममा हामी सँगै एउटै कार्यक्रममा गाउनेमा पर्दथ्यौँ।
अच्छा
अनि रेकर्डिङको सिलसिलामा पनि रेडियो नेपालमा भेटघाट भइरहन्थ्यो, हामी भेट्थ्यौँ, कुराकानी गर्थ्यौँ।
हजुर हजुर
तर अरुणको गीत चाहिँ कस्तो थियो चाहिँ आइकनिक गीत बन्यो मेरो लागि भनेदेखि यो गीत आँखाको निद बनाउने जुन विक्रम गुरुङ छ, जुन वो अहिले आज चाहिँ उहाँ हङकङमा हुनुहुन्छ, विक्रमजीले लेखेको, विक्रमजीको सङ्गीत हो।
हजुर अच्छा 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 हजुर
अनि उहाँ र म चाहिँ हामी सँगै पढ्थ्यौँ।
हजुर
अनि मलाई सम्झना छ हामी तिनजना हुन्थ्यौँ प्राय है।
हजुर।
अब लिँदाखेरि इज्जतसँग नाम लिनुपर्छ, अहिलेका हाम्रा कुलपति सरुभक्तजी हुनुहुन्छ नि, उहाँ हाम्रो चाहिँ समकक्षी, हामी उहाँ अङ्ग्रेजी पढ्नु भएको विद्यार्थी हो, अङ्ग्रेजीको मसँग अङ्ग्रेजी पढेको एउटै ब्याच हो हामी।
ए उहाँ पनि हजुरको समकक्षी उहाँ। तर अङ्ग्रेजीमा त हजुर त बहुत ट्यालेन्ट मान्छे भन्ने सुन्छु हजुर।
विक्रम
हो हजुर, अङ्ग्रेजीको त ज्ञाता भनिन्छ हजुरलाई।
को आज बच्चा बच्चा सबै अङ्ग्रेजी आए, छोडिदिनुहोस् न।
त्यो बेलाको अङ्ग्रेजी र अहिलेको अङ्ग्रेजीमा धेरै फरक छैन हजुर।
अब अहिले त मेरो अङ्ग्रेजी पनि डेट एक्सपायर भइसक्यो, नयाँ जेनेरेसन आइसक्यो।
होइन, हामीले मान्छेहरूबाट सुन्छौँ रबिन शर्मा दाजु भनेको त अब पहिलोचोटि रेडियो नेपालमा समाचार वाचन गर्ने अङ्ग्रेजीमा हजुरले होइन हजुर?
हो, मभन्दा अगाडि पनि रेडियो नेपालमा त धेरै अगाडिदेखि थियो। नेपाल टेलिभिजनमा चाहिँ अङ्ग्रेजी समाचार पहिलोचोटि मैले पढेको हजुर, नेपाल टेलिभिजनको इङ्ग्लिस न्युज मैले गरेको।
पहिलोचोटि हजुरले पढ्नुभयो। अनि मान्छेहरूले भन्छ धेरै अङ्ग्रेजीमा पनि धेरै ज्ञाता हुनुहुन्थ्यो उहाँ होइन। सबै चिजले महासरस्वतीलेदेखि लिएर सबैले सरस्वतीका हरेक उसबाट चाहिँ हजुरलाई आशीर्वाद पाउनुभयो।
होइन जोगिन्दर, म यो कथा सुनाइहालौँ।
ए अच्छा अच्छा हजुर हजुर
अनि त्यसपछि हामी फुल मुन, हामी पूर्ण चन्द्रको दिन चाहिँ एकदम चाहिँ फुल मुनको दिनमा चाहिँ हामी के गर्थ्यौँ भने किर्तिपुरको डाँडामा चाहिँ विक्रमजीको डेरा थियो।
हजुर हजुर हजुर
कहिले कहिले सरुभक्तजी पनि जो जोइन गर्नुहुन्थ्यो, होइन नि विक्रम र म त्यो गार्डनमा बसेर हामी गीत गाउने गर्थ्यौँ।
हजुर हजुर हजुर
अनि हाम्रा प्रिय गीतमध्ये त्यो अरुण थापाको गीत पनि थियो।
हजुर
हामीले धेरैचोटि अरुणलाई पनि लिएर आउने प्रयत्न चाहिँ गऱ्यौँ, तर उनको फुर्सद मिलेन।
त्यो गीत हजुर हजुर अच्छा
अब यसै अरू माहौलमा त अब विक्रमसँग अरुणजीको हाम्रो सँगै हुन्थ्यो, झम्सिखेलमै पनि भेट हुन्थ्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अब चाहिँ उहाँले बडा चाहिँ प्रेम गर्नुहुन्थ्यो मलाई पनि, ए रबिन भन्नुहुन्थ्यो, म पनि ओ अरुण भनेर एकदम हाम्रो हितैषी हुनुहुन्थ्यो।
अच्छा। तपाईँहरूको त र मोमो जस्तै लङ्गोटिया साथी हुनुहुन्थ्यो तपाईँहरू।
तिमी तिमी नै चल्थ्यो, तिमी चल्थ्यो।
अच्छा, उहाँलाई अहिले सम्झिन सकिन्छ दु हरफ गाएर त्यो किर्तिपुरको डाँडामा गुनगुनाएको गीत हजुर याद छ हजुरलाई?
याद छ?
हजुर
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ,
वाह,
के सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए
जय होस्,
मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर।
वाह, जय होस्, जय होस्। अरे वाह रे वाह, राजु भावुक बनाइदिनु भयो। आज सबैको मन मस्तिष्कका गायक अरुण थापा राजुको गीत गाइदिएर उहाँले नै होइन त्यो एउटा गीत गाउनुभएको, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, त्यो चाहिँ कसको हजुर?
ए होइन, त्यो चाहिँ प्रदीप राज पाण्डे।
ए प्रदीप राज पाण्डे। बस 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 बस, बडा खुसी लाग्यो दाजु। अच्छा, अब हजुरको यो पान पनि तयार भएछ हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ हजुर। जय होस्। यो पान चाहिँ हजुर तपाईँले लिनै पर्छ हजुर।
हस्।
हजुर यो पान हजुर मैले झिस्काउन नहालिकन हजुरलाई मिठा पान हजुर।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
अच्छा हजुर, यो दिलको साथमा यो पानको साथ ग्रहण गर्दै गर्नुहोला। त्यतिन्जेलसम्म हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
जोगिंदर बोले प्रणाम जी।
अच्छा हजुर, हामी जोगिन्दर आज घुम्दै फिर्दै हजुर हामी एउटा बहुत लोकप्रिय व्यक्ति, हामी नेपालीहरूको श्रोताहरूको दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल तिनी व्यक्ति, जो व्यक्ति नेपाल टार जोरपाटीमा हामी आएको थियो एउटा हाउसिङमा, झपसनी हामीले सम्झेको है, हामी त पत्र पत्रिकामा इन्टरभ्यू हेरेको थियौँ नारायण टार बस्छु भनेर, अनि आए थिए भगवान् पशुपतिनाथको आशीर्वाद, पाथिभराको आशीर्वादले आज दाजुको रबिन दाजुको घरमा आएर रबिन दाजुलाई पान पनि खिलाए हजुर। र यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वाद गर्न चाहन्छु दाजु। पान कस्तो लाग्यो दाजु?
धन्यवाद। पान साह्रै मिठो लाग्यो। यस्तो पान नखाएको धेरै भएको थियो जोगिन्दर।
कहिलेकाहीँ झापातिर जाँदा खानुहुन्न हजुर?
झापा नगएको कति भइसक्यो, अहिले अपरेसन गरेदेखि गएकै छैन, 6-8 महिनै भइसक्यो म झापा नगएको।
अच्छा, झापा नगएको। रेडियो नेपाल कहिले जोइन गर्नुभयो हजुर?
रेडियो नेपाल 41 सालमा मैले समाचार वाचकको रूपमा प्रवेश, अङ्ग्रेजी समाचार वाचक 41 साल
अङ्ग्रेजी समाचार वाचकबाट। दाजु त्यो बेलामा 41 सालमा रेडियो नेपालबाट त्योभन्दा अगाडि पनि समाचार वाचन हुन्थ्यो हजुर?
हुन्थ्यो नि। रेडियो नेपाल त अब 7 सालमा हुन्थ्यो।
अच्छा, मैले भने अङ्ग्रेजी समाचार वाचन हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो।
मभन्दा अगाडि अब गौरी केसी हुनुहुन्थ्यो, हरिश्चन्द हुनुहुन्थ्यो, मदालसा सिंह भन्ने हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, बिना गुरुङ।
अच्छा, तपाईँ सरकारी पढ्नु स्कुल पढ्नु भएको थियो कि बोर्डिङ पढ्नु भएको थियो?
म चाहिँ भारतमा पढेको,
अच्छा, त्यो दार्जिलिङ पढ्नु भएको थियो क्या?
म चाहिँ खरसाङमा पढेको, कालेबुङ र खरसाङमा पढेँ म।
अच्छा, त्यहाँ त बहुत मान्छेहरू त्यहाँ मैले सुनेको छु त्यहाँको बोट बिरुवा पनि अङ्ग्रेजी बोल्छ भन्ने सुनेको थिएँ पहिला।
त्यो त होइन जोगिन्दर, के कुरो के भनेदेखि अब म 1960मा
हजुर हजुर,
जन्मेर 65मादेखि म पढ्न गएँ भनौँ न, होइन?
अच्छा, हजुर
65मा अब चाहिँ म पढ्न गएँ। त्यो बेला भने के हो भनेदेखि चाहिँ त्यो अङ्ग्रेजले छोडेर गएको 47मा हो भनेपछि अङ्ग्रेजको प्रभाव धेरै थियो।
हजुर, बस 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 बस,
म गएको स्कुलमा चाहिँ के थियो भनेदेखि त्यो बेलासम्म चाहिँ त्यो इङ्ग्लिसको स्ट्यान्डर्ड धेरै माथि, अनि बच्चामा नै अङ्ग्रेजी जुन टोन छ, इङ्ग्लिस प्रोनाउन्सिएसन, स्ट्रेस, इन्टोनेसन, यो सबै चाहिँ के भयो भनेदेखि अङ्ग्रेजबाट नै अथवा अङ्ग्रेजले राम्ररी सिकाएका विद्यार्थीहरूबाट सिक्ने मौका पाएँ मैले बोर्डिङ स्कुलमा।
अच्छा, हजुर, बस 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 बस,
त्यो सेन्ट अगस्टिन स्कुल भन्नेमा पढेँ म कालिम्पोङमा, त्यहाँ मेरो फाउन्डेसन राम्रो भयो।
हजुर, अच्छा,
अनि पछि खरसाङमा भिक्टोरियामा जाँदाखेरि पनि त्यो बिग्रिन पाएन, अनि मैले त्यसलाई चाहिँ कायमै राखेँ।
हजुर,
बिबिसी सुन्ने मेरो सानैदेखिको बानी थियो,
बिबिसी हजुर, अच्छा,
अनि बिबिसी सुन्थेँ। अनि भारतको पनि
यो अल इन्डिया रेडियो सुन्नुहुन्न त हजुर?
अल इन्डिया रेडियो वरुण हलदार अनि लोतिका रत्नम भन्नेहरूले चाहिँ the news read by Lotika Ratnam, the news read by Varun Haldar भनेको खुब रमाइलो लाग्थ्यो।
हजुर हजुर,
म चाहिँ कहिले the news read by Rajendra Sharma कहिले भन्ने हुन्थ्यो मनलाई मनमा।
त्यस्तो हुन्थ्यो हजुरलाई।
त्यो आखिरीमा चाहिँ 41 सालमा आएर पुरा भयो।
2041 सालमा पुरा गर्नुभयो भगवान्ले। आज तपाईँले मिहिनेत गर्नुभएको थियो, तपाईँले अति मिहिनेत गर्नुभएको थियो, त्यसको प्रतिफल पाउनुभयो। दाजु तपाईँलाई याद छ तपाईँले आज कैयौँ अङ्ग्रेजीमा समाचार वाचन गर्नुभयो होइन? कुनै हरफ तपाईँले भन्न सक्नुहुन्छ अहिले समाचार वाचन शैलीमा कुनै त्यस्तो कुनै शब्द भन्न सक्नुहुन्छ हजुर?
अब दुई चारवटा त्यस्तो चाहिँ एक्सप्रेसन कस्तो हुन्छ भनेदेखि
हजुर,
अब कस्तो हुँदो रहेछ भनेदेखि अब
हामीलाई चाहिँ नेपाली समाचारको ज्यादै प्रभाव हजुर। हामी पहिला पहिला अब गाउँमा त एउटा रेडियो हुन्थ्यो, सारा गाउँलेहरू आएर सुन्थ्यो होइन? अनि त्यो बेलामा मलाई एउटा नेपाली समाचारमा एउटा अहिलेसम्म प्रभाव छ, श्री 5 बडा महाराजराज वीरेन्द्र वीरविक्रम शाहदेव तथा श्री 5 बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवी शाहबाट आज 10:29 शुभ साइटमा टीकाग्रहण गरिबक्सियो। सो समारोहमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्ष दलका नेता, शाही नेपाली सेना, नेपाल प्रहरी, नेपाल स्काउट र सर्वसाधारणको पनि सो समारोहमा उपस्थित छु। हामीलाई यो चाहिँ अहिलेसम्म प्रभाव पर्छ। त्यस्तो तपाईँले त रेडियोमा समाचार भनिरहेको मान्छे।
कुनै न्युज चाहिँ दरबारको प्रिन्सिपल प्रेस सेक्रेटेरिएटबाट चाहिँ निस्क्यो भनेदेखि this has been stated in a communique issued by the principal press secretariat of His Majesty the King भनेर त्यस्तो आउँथ्यो।
अच्छा अच्छा,
अब यो कण्ठै हुन्थ्यो। अब चाहिँ के हुन्थ्यो भनेदेखि अब यहाँ चाहिँ कस्तो थियो, मलाई चाहिँ रमाइलो लाग्ने के भनेदेखि अब तपाईँ राजदूत हुनुभयो, तपाईँ आएर चाहिँ अब राजालाई गएर चाहिँ आफ्नो चाहिँ ओहदाको प्रमाणपत्र दिनुभयो।
हजुर हजुर, ओहोदाको प्रमाणपत्र, हजुर
अब त कर्ता को हो त तपाईँ होइन।
हजुर,
अब हामीले न्युजमा चाहिँ His Majesty the King received the credentials from the newly appointed ambassador of so and so to Nepal Joginder at the palace भनेर उहाँले चाहिँ प्राप्त गर्नुभयो भनेर भन्ने।
अच्छा
अनि त्यसपछिको न्युज गर्दाखेरि के भन्ने भनेदेखि in his reply speech his majesty said भनेर भन्ने।
हजुर हजुर अच्छा
रिप्लाई स्पिच त के हुन्छ भने पहिले तपाईँले आफ्नो स्पिच दिएपछि मात्र जवाब हुन्छ नि, होइन?
अच्छा हो, सही बात हजुर।
तर त्यहाँ के थियो भनेदेखि ओहदाको हिसाबले चाहिँ राजामाथि भएको हुनाले रिप्लाईको कुरो पहिले आउने, अनि त्यसपछि तपाईँले त्यसअघि के भन्नुभएको थियो भन्ने कुरो त्यो आउने।
अच्छा
त्यो चाहिँ मलाई चाहिँ त्यो एउटा चाहिँ लिङ्ग्विस्टिक प्रोटोकल भन्छ यसलाई, त्यो चाहिँ ओहदा चाहिँ सोसियो लिङ्ग्विस्टिक प्रोटोकल मेन्टेन गरेको चाहिँ मलाई बडा विचित्र लाग्थ्यो।
अच्छा अच्छा
अनि हामी के गर्थ्यौँ भनेदेखि प्रेस कम्युनिकेहरू आयो भनेदेखि अब एक शब्द पनि नचला है त्यहाँ, यो झिँगा टाउको टाँस्या छ भनेदेखि झिँगा टाउको टाँस्या छ पनि भन्न नछुटानी भनेर भन्थे, यति डराउँथे, डर हुन्थ्यो।
भने त्यस्तो हुन्थ्यो, डर हुन्थ्यो हजुर।
अब आज हामीले चाहिँ
त्यो बेलामा सेन्सर पनि हुन्थ्यो होइन बहुत राव।
कुरै छैन त्यो फोन सिधै ठाडै फोन आउँथ्यो।
अच्छा
तर के हुन्थ्यो भनेदेखि आजभोलि चाहिँ हामी भाग्यमानी रहेछौँ अहिलेका चाहिँ समाचार वाचकभन्दा। किन अचम्म लाग्ला जोगिन्दर भाइलाई, तर कुरो के भने त्यो बेलामा एकै ठाउँबाट मात्रै हस्तक्षेप हुन्थ्यो।
अच्छा
राजदरबारको चाहिँ प्रिन्सिपल प्रेस सेक्रेटरी। आज त विद्यार्थी नेताले पनि हप्काउँछ, अपोजिसनकोले पनि गर्छ, सबै जो जतिजना चाहिँ 601 छन् सबैबाट चाहिँ फोन आउन सक्ने चाहिँ सम्भावना छ, सबैतिरबाट आउँछ।
बस विभिन्न पार्टी, सबै पार्टीबाट
अब त झन् कतै नै मालिक
सायद यसैलाई लोकतन्त्र भनिएको होला, सबैले बोल्न पायो हजुर, त्यही भएर।
पायो भनेर। तर त्यो बेलामा हामी चाहिँ त्यो बेलामा ए डराइ डराइ काम गर्थ्यौँ, धारमा ए तरबारको धारमा भनेर। अहिले त झन् महा तरबारको धारमा छ नि, होइन?
बस बस बस।
चित्त बुझेन भने गाली खाइहाल्छ।
एकचोटि त्यो do Harab this is Radio Nepal the news advice the Rajendra Sharma भनेर do हरब बोलिदिन्छ हजुर।
Rajendra Sharma. This is Radio Nepal. The news read by Rajendra Sharma. The headlines. यसै गरी सुरु गर्थ्यौँ हामी।
दाजु हामीले सुनेको नेपालमा जति एडहरू बन्यो नि अहिलेसम्म सर्वाधिक एडमा भोइस दिने मान्छे तपाईँले हो हजुर।
खै अब त्यो अब धेरैमा दिन्छु किनभने अब त्यो चाहिँ के हो भनेदेखि जोगिन्दर भाइ, मैले अब एडमा बोल्न थालेको पनि त 30 वर्ष भयो त।
धेरै एडमा चाहिँ तपाईँले भोइस दिनुभएछ, 30 वर्ष भएन हजुर।
अब कति एड त यति पुराना पुराना एडहरू छन्, अहिलेका हुन् र ती एड अहिले हो र धेरै पुरानो एडहरू छन् नि, ती आजसम्म पनि फेरिएका छैनन्।
हजुर
अथवा सबै एड फेरिए पनि जुन लास्टको जुन बेस लाइन हुन्छ नि, ट्याग लाइन, त्यो चाहिँ फेरिएकै छैन।
त्यो त कहिले भेटिँदैन हजुर, त्यो स्लोगन होइन हजुर, स्लोगन हजुर।
त्यो मेरै भोइसमा छ अहिले पनि, होइन?
अहिले पनि त्यो बेलामा तपाईँ रेडियो नेपालमा के तपाईँ कार्यालय प्रमुख पनि हुनुहुन्थ्यो है क्यारे होइन हजुर?
तसर्थमा म कार्यक्रम प्रमुख भएको थिएँ त्यो बेलामा।
अच्छा, कार्यकारी निर्देशक के हुनु?
कार्यक्रम म उपनिर्देशक थिएँ, होइन त्यस बेला होइन, त्यस बेला त म उपनिर्देशक मात्र थिएँ।
अच्छा अच्छा अच्छा
अनि पछि गएर चाहिँ म 55 सालमा गएर निर्देशक भएँ, अनि त्यसपछि नायब कार्यकारी निर्देशक भएँ। छोटो समयसम्म निमित्त कार्यकारी निर्देशक पनि भएँ म।
अच्छा, त्यसपछि अहिले रिटायर हुनुहुन्छ।
अहिले त रिटायर, आनन्द छ अहिले, घरमा बसेर देखिहाल्नुभयो, घाममा लाग्छ मजाले, अब आफ्नो बाजा बजायो, तपाईँहरू आउनुहुन्छ, गफ गर्यो।
घाम लाग्छ मजाले हजुर। अब यो रिटायर जीवनमा मन्दिर कतिको जानुहुन्छ हजुर?
म त्यति जान्न,
गीत गाउनुहुन्छ, कुन मन्दिरमा जान्छौ यात्री?
त्यही भने त मैले, मन्दिर जानु जरुरी छैन, मन्दिर आफू अपार।
बस दाजु यो बोल्दै जाँदाखेरि यो मन्दिरको कुरो प्रसङ्ग आयो हजुर। एकचोटि यो जो हरफ यो मन्दिरको चाहिँ हजुर यो गीत हजुर, कुन मन्दिरमा जान्छौ यात्री हजुर?
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो।
वाह हजुर,
अब सुन्नुहोस् यहाँ कुरो के छ। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार,
वाह
मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने।
मन्दिरमा मन्दिरमा पूजा गर्छ साथी कसरी लाने हो। जय हो, जय भगवान जय। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत होइन हजुर?
हजुर, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत हो।
एउटा गर्व महसुस हुँदैन एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको गीतलाई तपाईँले चाहिँ स्वर दिनुभयो, कहिलेकाहीँ आनन्द लाग्दैन हजुर?
यसमा मैले अब महाकवि देवकोटालाई त देख्न मैले कहिले पनि पाइनँ, किनभनेदेखि मैले यो गीत गाउँदा महाकवि देवकोटा हुनुहुन्न थियो, उहाँ बितिसक्नु भएको थियो।
हजुर हजुर
तर मेरो गायन यात्राको प्रवेश र यो गीत गाउने दुवै श्रेय चाहिँ एकजना व्यक्तिलाई दिन चाहन्छु।
हजुर। अच्छा
त्यो व्यक्ति हो निर शाह।
अच्छा, श्रद्धेय निर शाह हजुर हजुर।
निर शाह, किनभनेदेखि मैले रेडियो नेपालमा पहिलो गीत गाएको पनि निर शाहकै शब्दमा
अच्छा
गाएको हुँ।
हजुर।
मेरै सृजनाको संसारमा सम्मानहरू कसैको तिरस्कार मेरो, मैले जितेका प्रतियोगितामा न त नाम मेरो, न त मान मेरो, न त पुरस्कार मेरो भन्ने पहिलो गीत थियो।
अच्छा, निर शाहकै शब्द थियो हजुर।
त्यति याद भएन मान्छेले, हिट पनि भएन शब्द थियो।
अच्छा
अनि यो कुन मन्दिरमा गाउने बेलामा पनि यो निर शाहजी अब चाहिँ त्यो वासुदेव चलचित्र बनाउनु भनेर चाहिँ लाग्नु भएको थियो।
हजुर हजुर
त्यस बेलामा अन्य गीतहरू उदितले, दिपा झाजीले चाहिँ गाइसक्नु भएको थियो।
हजुर।
अब उदित चाहिँ मभन्दा एक वर्ष सिनियर हो आरआरमा पढ्दाखेरि, त्यसले गर्दा मेरो पुरानो चिनजान पहिचान हो उदितजीसँग।
अच्छा, उदित नारायण झासँग। अच्छा
अनि उदित नारायणजीले अरू अरू हिरो हिरोइनको गीत त गाइसक्नु भएको थियो, यो गीतलाई चाहिँ भजन भनेर थाँती राखेको।
हजुर, उदित नारायण झाले।
उदित नारायणले बिचरा किन हुन्थ्यो चाहिँ, मतलब प्रड्युसरहरूले सबै गीत उता रेकर्ड बम्बेमा गर्दा खर्च हुन्छ, यो त भजन हो उतै नेपालमा गरे हुन्छ भनेर।
अच्छा अच्छा हजुर हजुर हजुर।
अनि यहाँ नेपालमा चाहिँ एउटा भर्खरै एउटा प्राइभेट स्टुडियो खुलेको थियो, त्यसमा चाहिँ गाउन भनेर मलाई बोलाएको चाहिँ निर शाहले बोलाउनु भएको। पत्याएको यो गीत चाहिँ यसको स्वरमा सुहाउँछ भनेर पत्याएर बोलाएको चाहिँ निर शाहले हो मलाई।
बस, सायद यो तपाईँको लोकप्रिय गीतमा यो पहिलो गीत हो हजुर, जसले रबिन शर्मालाई चिनायो।
हो साँच्चै नै। त्यसअघि पनि अब केही गीत त भइसकेका थिए, जस्तो आफैलाई भार भयो आज आफ्नै जिन्दगी, तिमी यसै लजायो,
अच्छा, योभन्दा अगाडि हो यो गीत। अच्छा, हिट गीत त तपाईँले पहिल्यै पस्किसक्नु भएको रहेछ।
एउटा दुईटा भइ थियो, जुनी जुनीलाई चाहिँ गाएको थिएन।
बस बस हजुर,
अब यो गीत चाहिँ कस्तो भइदियो भनेदेखि महाकवि देवकोटाको चाहिँ रचना, रञ्जित गजमेरको सङ्गीत, मैले पनि मेहनत गरेर गाउँदाखेरि राम्रै गाएछु, सबैको चाहिँ नजरमा कानमा पर्ने बित्तिकै चाहिँ अब होइन, अब सब त्यसले गर्दाखेरि अब चलचित्रमा पनि देखियो, हरिहर शर्मा जस्तो सशक्त अभिनेता माथि छायाङ्कन भयो, अनि सबैले सम्झिने नै भए, युवा वृद्ध सबैले सुन्ने भए।
बाफ्रे हेर्नुहोस् सङ्गीत हजुर हजुर, कालजयी गीत छ हजुर, कालजयी गीत छ हजुर हजुर हजुर, बस सबैले हजुर।
त्यसले गर्दा मेरो चाहिँ यो तकदिरको कुरो भन्नु पर्यो।
एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु दाजु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आएको छु दाजु। मलाई ज्यादै मनपर्ने एउटा त जुनी जुनी एक खरब सुन्न पाएपछि दाजुसँग अनि हामी दाजुलाई नमन गरेर हामी बिदा हुनेछौँ हजुर।
जुनी जुनीलाई मेरी उनीलाई, अरूलाई होइन चोखो माया मेरी उनीलाई, अरूलाई होइन चोखो माया मेरी उनीलाई, केही छिनलाई होइन मेरो माया जुनी जुनीलाई।
धन्यवाद दाजु। दाजु एउटा कुरो तपाईँले अजिनी गायक होइन, लोकदोहोरी गाउनु भएको छ कि छैन?
छैन छैन,
पप गीतहरू गाउनु भएको छ कि छैन?
पप पनि छैन,
छैन। भजन गीत त गाउनु भएको होला पक्कै, राष्ट्रगीत पनि गाउनु भएको होला, अरू अरू बालगीतहरू
धेरै धेरै गाएको छु, गाएँ, धेरै गाएको छु। बालगीत, समाज सामाजिक सेवा सम्बन्धी गीतहरू, भजन बाहेक अरू त्यो श्लोकहरू गरेको छु मैले, विभिन्न श्लोकहरू पनि गरेको छु।
हजुर। श्लोक भन्नाले हजुर?
श्लोक भने कालिके त्वं जगन्माता, कालिके त्वं जगत्पिता, कालिके त्वं जगद्धात्री, कालिकाय नमो नमः। अनि यसपछि नाम सङ्कीर्तन, यस्तो चाहिँ विभिन्न चाहिँ यो चाहिँ के छ भने नाम सङ्कीर्तन होइन, नाम सङ्कीर्तन यसपछि त जय काली जय काली काली भने यसपछि आउँछ, तर यो माथिको चाहिँ यो दुई एउटा कुनै श्लोक हो नि।
जय जय मा कालिका, जय मा कालिका। यसलाई यो श्लोक गीत छ यो चाहिँ। अच्छा हजुर
अब यस्तै अब चाहिँ अन्य गणेशको श्लोक छ, अरू माता सरस्वतीको छ, यस्ता गीतहरू यस्ता श्लोकहरू चाहिँ दुई दुई लाइनको।
हजुर। पहिला पहिला हजुर रेडियो नेपालमा हामी त सुतिरहेको हुन्थ्यो, हाम्रो पिताजीहरूले रेडियो खोलेर भैँसी सार्ने, भैँस दुहुने गर्दाखेरि गीत बज्थ्यो। यो सायद मलाई 6 बजे एउटा आवाज आउँथ्यो, एउटा धुन आउँथ्यो, अनि त्यहाँबाट 6 बजेदेखि 7 बजे 1 घन्टा एउटा पुरा यो खालि भजन गीत मात्रै बज्थ्यो हजुर।
हो हो।
अनि त्यो बेला गीत अहिलेसम्म याद छ, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे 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 जय दुर्गे मुयकाली।
जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
यस्तो गीतहरू यो पनि तपाईँले गाउनुभयो होइन हजुर?
यसमा स्वर थपेको छ कि यसमा के को थियो भने फतेमान दाई हुनुहुन्थ्यो, नातिकाजी, शिवशङ्कर, फतेमान दाई लगायत मधु छेत्रीजी हुनुहुन्छ।
हजुर। अच्छा
हामी सबै स्वर थप्ने, जय अम्बे भनेर पछाडि कराउने, हामी सबै रेडियो नेपालकै स्टुडियोमा रेकर्ड भएका गीतहरू हुन्
अच्छा अच्छा, यी सबै हजुर। अरे वाह, तपाईँले अहिलेसम्म 200-300 वटा गीत गाउनुभएछ दाजु?
यी सबै रेडियो नेपालमा रेकर्ड भयो। 300 त नागिसके गीतहरू, नागिसके गीतहरू।
300 नागिसक्यो
अहिले त पछिल्लो चरणमा त 3टा त एल्बमै निस्क्यो मेरो यो।
हजुर। अब अहिले आजभोलि चाहिँ कुनै गीत निकाल्दै हुनुहुन्छ कि हुनुहुन्न हजुर? कुनै केही
आजभोलि त्यति छैन, किनभने अहिले 7-8 महिना अगाडि मैले मायालु आभास भन्ने चाहिँ डुएट एल्बम निकालेँ।
यो स्वास्थ्यको कारणले हजुर। हजुर
अब त्यसपछि मेरो चाहिँ बाहिर जानु पर्यो, अब अपरेसन गर्नु पर्यो अहिले।
हजुर
त्यसपछि अहिले मैले सोच राखेको छैन, किनभने मलाई थाहा थिएन म गाउन सक्छु कि सक्दिनँ।
हजुर
तर अस्ति चाहिँ फलोअपमा गएपछि डक्टरले अब तपाईँ गाउन पनि सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ भनेर अहिले सोचिरहेको छु अब के गर्ने भनेर, केही नौलो केही गरौँ भन्ने मेरो सोचाइ हो है।
हजुर, बस बस, हजुर हजुर हजुर। अब बस बस बस, सही कुरो दाजु। अब हजुर दाजु, अब हामी जाने बेलामा दाजुसँग अलिकति एउटा मलाई तपाईँले रेडियो नेपालमा लगभग 30 वर्ष जति बिताउनु भएन हजुर?
हो, बिताएँ मैले।
एउटा रेडियो नेपाल राष्ट्रको संचार होइन हजुर, मेची महाकाली सबैको प्रिय रेडियो नेपाल, सबैले सुन्नुभएको रेडियो नेपाल, सायद त्यो म्युजिक समेत पनि मान्छेहरूले याद गर्छन् त्यस्तो रेडियो नेपाल, जहाँ 33 वर्ष तपाईँले गुजारा गर्नुभयो। हिजोको रेडियो नेपाललाई आजको रेडियो नेपालमा तपाईँले तुलना गर्नुपर्दा कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ हजुर?
यसमा जोगिन्दर भाइ के छ भनेदेखि त्यो बेलाको रेडियो नेपाल भनेको एक्लो रेडियो नेपाल हो, एक्लो थियो, प्रतिस्पर्धा पटक्कै थिएन।
बस, प्रतिस्पर्धा थिएन,
त्यसले गर्दाखेरि राष्ट्रको एउटा सञ्चार माध्यमको रूपमा अथवा चाहिँ ब्रोडकास्ट मिडियामा त्यही मात्रै, टेलिभिजन पनि त थिएन नि होइन, त्यो 40-41 सालसम्म त टेलिभिजन पनि थिएन, एक्लो मिडिया थियो रेडियो नेपाल।
बस बस एउटै थियो बस। हजुर हजुर हजुर
त्यो बेलाको त्यो स्थापना कालका उद्देश्यहरू आजको दिनमा त्यो लागू हुँदैनन्।
हजुर, बस,
त्यसले गर्दाखेरि एक नम्बर फरक त के छ भनेदेखि त्यो बेलाको स्थापना कालका उद्देश्यहरू आज चाहिँ त्यो यथार्थमा चाहिँ लागू हुन सक्दैन।
हजुर
त्यसले गर्दाखेरि त्यो परिवर्तन हुनु जरुरी छ है।
हजुर
आजको रेडियो नेपाल चाहिँ अन्यलमा परेको रेडियो नेपाल छ, किनभनेदेखि यत्रो रेडियो एफएम रेडियोहरूको भिडमा रेडियो नेपालले गर्ने काम के हो भन्ने कुरो चाहिँ सरकारले चाहिँ क्लियरली एउटा नीति बनाइदियो भने मात्रै त्यसलाई डोर्याउन सक्छ होइन।
हजुर, बस बस
अब रेडियो नेपाल आज के हुनुपर्छ त भन्दाखेरि जनहितकारी पब्लिक सर्भिस ब्रोडकास्टर PSB बन्न सक्नुपर्दछ है।
बस
अनि त्यो चाहिँ के हुनु भने सम्पूर्ण राष्ट्र पूर्व मेचीदेखि पश्चिम महाकालीका लागि चाहिँ सबैको रेडियो नेपाल बन्न सक्नुपर्दछ।
बस,
त्यो सीमित केही अथवा काठमाडौँमा भएका मान्छेको रेडियो नेपाल मात्रै भएर हुँदैन है। अनि एफएम भनेको चाहिँ के हुनुपर्दछ, मलाई जस्तो मेरो धारणा चाहिँ के छ भने त्यो चाहिँ स्थानीय रेडियो हो, लोकल रेडियो हो, त्यो लोकल चाहिँ जनसमुदायको लागि चाहिँ सेवा दिने रेडियो हुनुपर्दछ।
हजुर, सेवा दिने हुनुपर्छ बस।
केही रेडियो स्टेसनहरू चाहिँ नेटवर्किङ गरेर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका छन् नि, त्यो चाहिँ नीति सरकारले चाहिँ त्यो ठिक गरेको हो जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर
त्यो चाहिँ सीमित नै हुनुपर्छ।
दाजु, अहिले पछिल्लो चरणमा आएर रेडियो नेपालहरू मान्छेले अब सुन्न पनि छोडे, रेडियो नेपाल कतिखेर बज्छ त्यो याद गर्न पनि छोडे, त्यो एफएमले प्रतिस्पर्धाले गर्दा एफएमले गर्दाखेरि त्यो रेडियो नेपाल अलि छायामा परेको हो हजुर। अब
दुईटा कुरा छ, एउटा त के छ भने मान्छेलाई स्थानीय कुरो नै चाहिँ जरुरी लाग्छ होइन।
बस जरुरी लाग्छ हजुर।
हामीलाई यहाँनिर एउटा हल्ला गऱ्यो भनेदेखि ए को हो के हो भनेर हामी जान्छौँ नि, जस्तो चासो त नजिकको कुरोको न हुन्छ, त्यो पर परको कुरो हुँदैन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि रेडियो नेपालभन्दा स्थानीय कुरोहरूले चाहिँ श्रोताहरूले चाहिँ त्यही हाम्रै कुरा गर्छ, हाम्रै गोठको कुरा गर्छ, हाम्रै मालदाईको कुरा गर्छ, हाम्रै चाहिँ जोगिन्दरको कुरा गर्छ भनेपछि त त्यो नजिक भयो, त्यो एउटा त्यो।
बस बस त्यही प्रिय भयो। हजुर
अब त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ त्यो सुन्न थाले।
हजुर,
त्यसले गर्दा रेडियो नेपालको अनि दोस्रो कुरो चाहिँ के भने रेडियो नेपालको पनि स्तर खस्किँदै गयो, खस्किँदै गयो।
स्तर खस्किँदै गयो।
किनभनेदेखि अब प्रविधिमा धेरै परिवर्तन आयो। अब अहिले पनि महँगा महँगा त्यो ट्रान्समिटरहरू राखेर
त्यो नियुक्ति पनि हजुर एउटा मन्त्री आउँछन्, अरू आफ्नो मान्छेलाई नियुक्ति गर्दै हुन्छन्, फेरि 6 महिनामा त्यो मन्त्री जानुहुन्छ, फेरि आफ्नो मान्छेलाई गर्दै हुन्छन्। यो सरकारी नियुक्तिले पनि कतै यो सरकारी सञ्जालहरू बिग्रेको जस्तो लाग्छ हजुर।
हो, त्यही त सरकारी, त्यही सरकारी हस्तक्षेपबाट मुक्त गर्नलाई त नि पब्लिक सर्भिस ब्रडकास्टर बनाउनु पर्यो त, इन्डिपेन्डेन्ट बडी बन्नु पर्यो।
बस हजुर,
त्यसो बनेपछि चाहिँ रेडियो नेपाल फेरि
धन्यवाद हजुर, बस धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। हजुरलाई हामीले यो जोगिन्दरले हजुर एउटा प्रश्न सोध्छ, झप सुनि प्रश्न टप सुनि उत्तर। हजुरलाई मनपर्ने हजुर गीत मनपर्छ कि मित? मित लाउनु भएछ कि छैन?
गीतै मनपर्छ,
गीत मनपर्छ। हजुरलाई बाहुन डाँगी मनपर्छ कि राई गाउँ मनपर्छ हजुर?
बाहुनडागी नै मनपर्छ।
जहाँ हजुर जन्मिनुभयो राई गाउँ भने त सुन्नुभएको होला, सुनेको हुन्छ।
सुनेको छु।
अच्छा, हजुरलाई दुईजना मध्ये को मनपर्छ, केपी शर्मा ओली मनपर्छ कि कृष्ण सिटौला हजुर?
मलाई त केपी शर्मा ओली मनपर्छ,
केपी शर्मा ओली मनपर्छ। हजुरलाई रेडियो मनपर्छ कि टेलिभिजन मनपर्छ हजुर?
रेडियो नै मनपर्छ,
रेडियो मनपर्छ। हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो मान्छे मनपर्छ।
हजुरलाई बैलगाडी मनपर्छ कि यो वाला गाडी, पेट्रोलवाला गाडी मनपर्छ हजुर?
मलाई त बैलगाडा मनपर्छ, बाल्यकालको याद आउँछ नि।
हजुर बस बस बस
म त हुर्केको बैलगाडामा नै हो।
हजुर। अच्छा, अनि अब भन्नु हजुरलाई मनपर्ने रबिन शर्मा कि सबिन शर्मा?
सबिन शर्मा को?
कुनै एउटा व्यक्ति सबिन शर्मा।
सबिन शर्मा नै मनपर्छ मलाई, किन आफूले आफैलाई मनपर्ने भन्ने त्यस्तो छैन, अरूमा भएको गुण देख्नु पर्यो नि।
बस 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 बस। अब हजुरले एक शब्दमा भन्नु पर्यो, जहाँ तपाईँले सञ्चार क्षेत्रमा धेरै जीवन बिताउनु भयो, सञ्चार क्षेत्रलाई धेरै योगदान पुर्याउनु भएको कुनै नेता अथवा सञ्चार मन्त्रीको नाम सम्झिनु, कसको नाम सम्झिनुहुन्छ हजुरले?
मलाई सङ्गत त धेरै मन्त्रीहरूसँग गरियो, तर मलाई आशा लागेको चाहिँ त्यो प्रदीप नेपालजीबाट चाहिँ धेरै आशा लागेको थियो।
हजुर, आशा लाग्यो। उहाँ पनि 54-55 सालमा हुनुभएको थियो होइन सञ्चार मन्त्री?
उहाँले गर्नु हुनुभएको थियो, उहाँको चाहिँ एउटा भिजन थियो सञ्चारलाई चाहिँ अगाडि बढाउने भन्ने मैले चाहिँ उहाँमा देखेको थिएँ मैले मन्त्रीमा।
अच्छा अच्छा, अहिलेको राजनीतिकलाई तपाईँले थोरै तरिकाले सिद्ध हुनुपर्दा त थोरै तरिकाले भन्नुपर्दा कसरी व्याख्या गर्नुहुन्छ?
म आफू राजनीति बुझ्दै बुझ्दिनँ जोगिन्दर है, त्यसले गर्दाखेरि म यो मामलामा अलिक लठुवा छु कि।
हजुरलाई मनपर्ने एकजना गायक र एकजना गायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
गायकमा भक्तराज आचार्य मलाई धेरै मनपर्छ।
अच्छा, उहाँसँग काम गर्न पाउनुभयो कि भएन?
गायक धेरै उठबस गरियो, सङ्गत गरियो, उहाँबाट सिक्ने मौका पनि पाइयो, उहाँका गीतहरू धेरै गाएर पनि हिँड्यो।
अच्छा, हजुर
गायकमा भक्तराज आचार्य मनपर्छ।
हजुर,
गायिकामा तारादेवी, मीरा राणासँग नजिक भइयो, उहाँहरू नै सम्झना आउँछ नाम लिनु पर्दाखेरि है त।
उहाँहरूले सम्झना आउँछ। र एकचोटि हजुरलाई नमन गर्छु हजुर, धन्यवाद हजुर। र दाजु जाने बेलामा यो राष्ट्रको मान्छे, हामी राष्ट्रलाई ज्यादै माया गर्ने हामी यो नेपाली जनता, एउटा तपाईँको कुनै पनि कर्णप्रिय राष्ट्रिय गान छ भने दुई हर्फ गाइदिएदेखि हामी अनि तपाईँसँग बिदा हुन्थ्यो हजुर।
हजुर। मेरो बरकतले भ्याएसम्म
वाह, जय होस्।
यो देशको सेवा गरिरहन्छु म, मेरो सामर्थ्यले केही नलागे, बरु देशकै गीत गाइरहन्छु म, तर अस्तित्व मेटेर पराई सामु कहिले घुँडा टेक्दिन म, मेरो बरकतले भ्याएसम्म।
जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले। प्रणाम जी।